कसिङ कसिङ तल भइसक्यो। ल हेर्नुहोस्, यसरी चाहिँ लट्ठालाई व्यवस्थापन गर्दै हुनुहुन्छ।
भट्काउँछ वालहरू भट्काउँछ नि।
त्यहाँ बिस्तारो बिस्तारो। ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली म यहाँनिर उत्तरतर्फको जकवाल यो टावर उठाएको ठाउँमा म आइसकेको छु। ल हेर्नुहोस् है, यहाँनिर यसरी भने डेडम्यान तल, डेडम्यानको बिम यहाँ तल राखिएको छ भने ल हेर्नुहोस् है, यसरी अहिले हाम्रो श्रमदाताहरू चाहिँ लट्ठालाई साइड लगाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् है,
तान्यो तान्यो तान्यो, कति गाह्रो रहेछ है लट्ठा तान्नु। ल
ल अहिले लट्ठालाई चाहिँ साइड लगाउँदै हुनुहुन्छ यहाँनिर। ओहो हो, ल भोजपुरको टिम हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस् है यसरी,
खिच्नु अरे, खिच्नु पर्यो।
ल यसरी लट्ठा तानिरहेको छ यहाँनिर मिस्त्रीहरू, इन्जिनियर साहबहरू सबैजना। ल हेर्नुहोस् यसरी चाहिँ हामी देख्न सक्छौँ लट्ठा यसरी भिरमा तानिरहनु भएको छ हाम्रो महान श्रमदाताहरूले। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ लट्ठालाई चाहिँ सेपरेट गरेर चाहिँ राख्दै हुनुहुन्छ उहाँहरू। निकै जोस जाँगरका साथ उहाँहरू लागि पर्नुभएको छ भने उहाँले छुट्याउँदै हुनुहुन्छ, किनभने यो चाहिँ तपाईँको 1 2 3 यसरी छुट्याउनु सेपरेट गर्नुपर्ने हुन्छ, नत्र भने पछि चाहिँ यो ठ्याक्कै मिक्स भइहाल्छ, डल्लो परिहाल्छ। जसले गर्दा पनि यो चाहिँ अहिले साइड लाउँदै हुनुहुन्छ, सेपरेट गर्दै हुनुहुन्छ, छुट्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ उहाँले ल यसरी जोस जाँगरका साथ
ए सँग हात गरेर हो, अनि खुट्टाले मात्रै गरेर कहाँ हुन्छ?
के गर्नु पऱ्यो यत्रो ठाउँ जाने कि
त्यो घन्टौँ लाग्छ क्या यो।
ल यहाँनिर
त्यो पुर्याएर मात्रै खोल्नुपर्छ, अरू केही सपोर्ट लिएर नभए बाङ्गो पारेर लान्छ।
खोइ उड्छ फेरि यो,
पहिले घुमाउनु पर्छ, पाइप हालेर घुमाउनु पर्छ अनि मात्रै।
होइन, मैले चाहिँ के भने यो अर्को गरेर एउटा रुखमा लगेर यहाँ बाँधौँ भने के, अनि बल्ल त्यो पाइपमा घुमाउने के के गर्ने गरौँला।
नत्र उड्छ फेरि,
पहिले यसलाई त सेफ्टी त पार्नु पऱ्यो नि त, होइन, सिक्योर पार्नु पऱ्यो। हामीसँग रुखहरू टन्नै छ यहाँ, कतै रुख एउटा दह्रो रुखमा लगेर बाँध्दाखेरि हुन्छ।
नत्र चरा जस्तो उडाउँछ नि यो लट्ठाले त मान्छेलाई, मट्याङ्ग्रा जस्तो उडाउँछ यसले त, एकदम सेन्सिटिभ छ यो।
चराउँदैन भाइ, गुलेले हाने हुन्छ नि बटेका
ल हेर्नुहोस् यसरी चाहिँ लाइन लागेर चाहिँ होल्ड गरिरहेको छ हाम्रो श्रमदाताले।
खान्छ भाइ। यहाँको रुखको जराहरू नि यति दह्रो हुन्छ। यो हामी यो भत्काएर थाहा पाएको हामीले, यो त हामीले सबै खने हो नि, 6-7वटा रुखमा खन्नु खोलेर थालेछौँ हामी यहाँ।
खोलिरहेको छ है, नहल्ली होइ।
ए
यति धेरै जरा हुन्छ भाइ यहाँको, किनभने धेरै पुरानो हुँदो रहेछ क्या यहाँ रुखहरू, सयौँ वर्षको त्यो पुरानो रुख भयो।
त्यत्रो मान्छेलाई उतै बल गर्दैछ अनि
जराहरू तपाईँको रुखभन्दा लामो चाहिँ जरा हुन्छ क्या, अनि मजबुत हुन्छ क्या यहाँको रुखहरू। नभए यस्तो त्यहाँ हेर्नु ढुङ्गामा पनि अडिरहेको छ भन्दाखेरि त्यसको जरा धेरै गएको हुन्छ। एउटा हामीलाई सजिलो के छ भने विकल्प रुख छ क्या।
रुखमा बाँध्ने भन्नु
के त्यो त सेपरेट
मैले चाहिँ क्या सेफ्टीको लागि
अहिले चाहिँ, अहिले कि पछिको लागि?
होइन, अहिले तत्काललाई यो किनभने हामीले जनशक्तिले मात्रै होल्ड गरेर राख्नु गाह्रो हुन्छ, स्ट्रेन्थ पुग्दैन होइन।
अहिलेको लागि टेम्पोररीको,
अनि अस्थायी रूपमा त्यहाँ लगेर चाहिँ अडाउने, त्यहाँबाट कहाँ कहाँ के के गर्ने सबै सकेपछि फाइनल हाम्रो यहाँको यो कन्डिसन चाहिँ दह्रो मजबुत भएर सबै भइसकेपछि त कन्डिसनमा गएर
अहिले अस्थायी रूपमा।
त्यो रुख नगाउनु खोजेर त होइन।
त्यसको लागि
जीवनमा के के गर्नुपर्छ सर है?
हजुर,
अब यसरी डिप्स गरे
धेरै चिज गर्नुपर्छ
जस्तो, लाउरे लागे जस्तो होइन, यसरी लट्ठा होल्ड गर्नुपर्ने,
हो। यहाँ चाहिँ म यो ढुङ्गालाई समातिरहेको छु, होल्ड गरिरहेको छु लट्ठा अडाउनुको लागि।
होल्ड गर्नुभएको छ यसरी। ल हेर्नुहोस् त,
हजुर,
मान्छेको जीवनमा के के गर्नु पर्दो रहेछ।
मान्छेको जीवनमा धेरै चिजहरू गर्नुपर्ने रहेछ। जन्म लिइसकेपछि मृत्युसम्म त हरेक चिज गर्नु छ नि त। जस्तै जन्मिँदाखेरि हामी थुप्रो कुराहरू गर्छौँ, न्वारन गर्छौँ, नुहाउँछौँ होइन, नयाँ कपडा लगाइदिन्छौँ। मृत्युसम्ममा हामी धेरै कार्यहरू गर्छौँ नि त मानव जीवनमा पनि। त्यस्तै यसको पनि पहिला खन्ने, जग बनाउने, ढुङ्गा लाउने, वाल लाउने, त्यहाँदेखि ढलान गर्ने होइन, तार तान्ने, सबै कुराको एउटा लहरै हुँदो रहेछ क्या। त्यस्तै रहेछ यो जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्न जिउन हो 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 गर्दै जानुपर्छ।
सङ्घर्ष हो, जे अगाडि आउँछ त्यो गर्दै लानुपर्ने जानुपर्छ होइन।
हो, त्यो सँगसँगै अनुभव पनि बढ्छ, सँगसँगै सिक्दै गरिन्छ।
ल बढ्छ, सिक्दै पनि गइन्छ,
म जस्तो जेनजी युवाहरूले सिक्न जरुरत पनि छ।
जरुरी छ।
मैले चाहिँ फर्स्ट टाइम अनुभवै यो पुलमा चाहिँ।
ल
तपाईँले यस्तो भन्नु न, सबभन्दा अहिलेको श्रमदातामा यहाँ हुनुभएको 60-65सम्म जेनजी सबभन्दा
ए सबभन्दा जेनजी हो। ए
मात्र 23 वर्षको
23 वर्षको है। ओहो,
श्रमदाता मध्येमा सबभन्दा कलिलो।
युवा पनि रहेछ, फेरि अब जिम्मेवारी पनि लिनुभएको रहेछ, त्यसले गर्दा पनि मेच्योर हुँदै हुँदै जानुभएको भन्ने खालको चाहिँ उहाँको भनाइहरूबाट हामीले थाहा पाउँछ होइन। अनि तपाईँमा चाहिँ आज अलि आवाज म सुन्दिनँ त, एनर्जी ड्रिङ्क ल्याइदिएको छैन?
आवाज अघि नै त्यत्रो गीत गाइयो, त्यत्रो नाच्यो, हाँस्यो खेल्यो।
ए
अब यहाँ त अहिले बल गरे करायो त यो छोडी पठायो भने त अब तान्दा त बलको हल्ला गर्ने के, अहिले थिच्दाखेरि हल्ला गरे त जोसमा फेरि होस घुमिहाल्छ नि। लु
उहाँलाई दिनुहोस्।
हल्ला गर्ने पनि टाइम आउँछ। यो चाहिँ
यो मिन्ट
सर्दैछ
पानी
यो एकदम पुदिना पानी फिल्टर, तपाईँको
पदिना मिन्ट लगाएको रहेछ।
यो सर्दैछ हौ।
गर्मी शीतल सबै मिलाउने ब्यालेन्स।
ल यसरी पानी पिउँदै चाहिँ हाम्रो श्रमदाताहरूले यसरी अहिले लट्ठालाई होल्ड गरिरहनु भएको छ। हेर्नुहोस् है
लु ब्रो, अरे पानी त
पानी। तपाईँ त जल देवता भन्ने कुरा आयो त फेरि,
जे भने नाम त धेरै कमाइसक्यो।
जल देवता अरे त।
अब त बिड बनाउँदा बिडवाला दाइ भन्थ्यो, अब यी पानी बाँड्दा पानीको के के कति लाउँछ लाउँछ।
अहिले जल के अरे जल देवता, जल देवता है।
अनि तपाईँ पिउनु न, यो त पिउनु पर्छ हो।
मलाई भयो, मैले अहिले पिइसकेँ यहाँनिर। ल पानी पिउँ है।
पानी पानी यो एकदम जाडो गर्मी सबै मिलाउने, तिर्खा मेटाउने, चिसो हटाउने।
ल हेर्नुहोस् यसरी चाहिँ उहाँले होल्ड गर्दै हुनुहुन्छ, होल्ड गर्दै हुनुहुन्छ उहाँले। ल यतातिर खतरा खतरा श्रमदाताहरू हो। ल ल हेर्नुहोस् है यसरी चाहिँ अहिले धमाधम भइरहेको छ है,
झिक्के झिक्के
ल
काम भइरहेको छ, होल्ड गरेको गरेकै छ। ल दर्शकहरू, मैले तपाईँलाई यो उत्तरतर्फको यो जगवाल टावरहरू देखाइरहेको छु। अत्यन्तै राम्रो मजबुत तरिकाले चिटिक्कसँगले बनाउनु भएको छ। हामी देख्न सक्छौँ भने अब भोलितिर सायद लट्ठा कस्ने काम, यहाँनिर जोड्ने काम हुन्छ होला होइन धन सर?
यो लट्ठा त आजै जोड्नु पर्ने किनकि पहिला तपाईँको यहाँ चाहिँ यो अम्ब्रेला चारवटा मात्रै छ, सजिलो हुन्छ।
ए अझै जोड्नु पर्ने। ए
पर तपाईँको कति थियो भने धेरै थियो, 12 या 36वटा थियो त्यहाँ, यो चारवटा मात्रै छ।
धेरै थियो त्यहाँ चाहिँ।
तर त्यो पहिला यो अम्ब्रेलालाई त्यहाँ सेटिङ गर्छु, अनि त्यहाँनिर कसो भने त्यहाँपछि अनि
यो माठ ए यो लट्ठा
यो लट्ठामा चाहिँ त्यो कालो पाइप छिराउनु पर्छ।
ए कालो पाइप पनि छिराउनु।
त्यो पाइप सिधै त्यहाँ भएर त्यो घुमाउनु पर्छ त्यसलाई फेरि होइन।
ए
तपाईँको ठ्याक्कै यो यस्तो गोलो पारेर घुमाउनु त्यो किनभने त्यो चाहिँ फ्लेक्सिबलको लागि है।
ए ए
अहिले तत्कालै यो हाम्रो चाहिँ संरचना अब सुकि नसकेको हुनाले यो कमलो छ, यहाँ सेटिङ हुनु एक महिना जति लाग्छ। त्यो सेटिङ भएपछि मात्रै बल्ल अनि यो फेरि तपाईँ चेन पुलीले चाहिँ बिस्तारो तपाईँ कस्छौँ क्या। त्यो कस्दा चाहिँ त्यो पाइपभित्र हुनाले चाहिँ यो लट्ठा चाहिँ मजाले तानिन्छ क्या, सर यसरी घुमाएर हालिन्छ यो चाहिँ ठ्याक्कै तपाईँको यसरी यो भित्रबाट यस्तो लगेर यस्तो गरेर ठ्याक्कै दुईवटा यस्तो निकालिन्छ यहाँ।
ए ए ए हजुर
अनि एकतिरको टुप्पोमा चाहिँ चेन पुली लाउने पछि अनि यता केहीको सहारा लिएर त्यसलाई चाहिँ बिस्तारो बिस्तारो कस्दै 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 टाइट बनाउने। किन त्यतिखेर मान्छेले तानेर हुँदैन।
ए ए हो
त्यो चेन पुली तपाईँलाई थाहा होला है, चेन पुली हो यो हामी चलाइहाल्छौँ।
हो चेन पुली सुनेको चाहिँ तर हेरेको छुइनँ मैले।
यो चाहिँ तपाईँहरूले एकजना मान्छेले तान्दा त्यो भनौँ न त्यो यति धेरै बल त्यसले त्यो खालको डिजाइन हुन्छ क्या त्यो हाइड्रोलिक जस्तै जस्तै भनौँ न त्यो तरिका हुन्छ।
हजुर हजुर
आजै हामी त्यो चाहिँ सक्ने योजना छ, भयो भने त भोलि ढलान गर्ने हाम्रो योजना भोलि र पर्सिमा।
ए प्रयास हुन्छ। ए ए हजुर ओ छोड्दैछ त साथीहरूले फेरि।
अहिले फेरि उता त्यो अलिअलि भएन।
मट्याङ्ग्रा जस्तो ला, ए मट्याङ्ग्रा जस्तो गएन रहेछ। ओहो ल मट्याङ्ग्रा जस्तो गएन। ल ल टुप्पो घुमाउने काम हुँदैछ।
अब इन्जिनियर साहब पारी छ,
इन्जिनियर साहब पारी
इन्जिनियर साहब यहाँनिर
यहाँ घुमाउनु पर्ने होला होइन यसमा।
टुप्पोमा घुमाउने भन्दै थियो त।
तलको खोल्ने होला।
अनि खोलेपछि लस्दै जाइहाल्यो अनि कसले तान्ने?
टुप्पो घुमाउने भन्ने कुरो छ।
ल्याउने होइन, त्यसलाई कसरी दोबारेर अनि त्यसलाई छोडेर उता तानेर लाने भरे तानौँला, उतासम्म पुग्दैन, फेरि छोड्नुपर्छ। म एकछिन सल्लाह लिन्छु।
ल ल ल ल ल है माथि ल
अनि यहीँ छ नि टुप्पो।
कता लानु त यार हेर्नु न।
टुप्पो परेसम्म
यसो गरौँ, म मेरो तल बेर्ने त होइन, यहाँ चाहिँ खामा बेर्नुपर्छ भनेको। बेरेर यहाँ लक हानौँ अनि त्यहाँ खोस्यौँ। यहाँ पुग्छ त सर, यहाँ आउनु, यहाँ आउनु त।
रथमा बेर्नु।
मेरो कुरा चाहिँ अनि त्यहाँबाट तानेपछि यसमा फेरि लक हान्नुपर्छ के।
ए यहाँ सुन्नु न हौ, यहाँ सुन्नु न, मैले के भनेको छु भने खाना बेर्ने हो, तर त्यो खाना बेर्ने सकिन्छ त?
सकिन्छ।
हो
यहाँ चाहिँ लक चाहिँ हान्नु पर्यो, अनि फेरि त्यो तानेको यहाँ लक हान्नुपर्छ क्या यसमा, अनि मात्रै उहाँ हुन्छ, नभएदेखि उहाँ ढलानै गरेको छैन, कसरी हटाउँछ?
के भन्नु
लागि बस्नु नि त्यहाँ एकजनाले भन्ने सबैले मान्ने यसो सुन्ने।
यो अघि तपाईँको यहाँ 2 फुट तान्नु कति गाह्रो पऱ्यो हो कि भन्नु? अनि तपाईँले त्यहाँ कहाँ बेरेर तपाईँले यहाँ ल्याउनुपर्छ, तान्नु सकिन्छ। योभन्दा पहिले के भने यसलाई अलिक स्पेस ल्याऊ, यो अलिक ठाउँ हुन्छ, यो त एक्स्ट्रा नतानी भयो नि त, त्यहाँ घुम नि त। अनि त्यसलाई अलिक यो छोड्दा यो घरभित्र तानेर लान्छ क्या। त्यसको लागि
ल ल ल यता तान्नु पर्यो,
अब हामीले ठ्याक्कै तानेपछि चाहिँ अब यहाँ गर्नु होइन,
त्यहाँ चाहिँ कस्नु पर्यो।
खोल्नुपर्छ।
बुलडक्री कहाँ छ? बुलडक्री ऊ त्यो ल्याउनु बुलडक्री लगो।
फेरि यो यसले त त्यस्तो यो चाहिँ तपाईँको यहाँ घन्टौँ लाग्छ क्या एउटा सानो काम पनि।
यो त सेन्सिटिभ हो नि त फेरि।
मैले भनेकोसम्म म भन्छु होइन, त्यहाँबाट अझै तपाईँले एक्स्ट्रा भन्नु होला। जुन तपाईँले भन्नुभयो त्यो कुरो एकदमै त्यो धेरै पछाडि कुरो। तपाईँको त अहिले त्यो जुन त्यहाँ बाँध्ने भनेको छ नि, अझै एक महिना लाग्छ, त्यो एक महिना अगाडि कुरा गर्नुभयो।
तपाईँको कुरो बेग्लै, मेरो कुरा बेग्लै, तपाईँको कुरा माने मैले।
त्यही त तपाईँले एक महिना अगाडि कुरा गर्नुभयो कि यतातिरको त जाँदैन होला त्यो अर्को कुरो।
सही हो सही हो।
अहिले हामीले त्यसलाई यसरी घुमाएर राख्ने भयो।
माने दुधमाने त्यो सबै भइगयो क्या।
उता चाहिँ फिक्स भयो,
सही हो सही हो। ए
छोपिहाल्यो, यो चाहिँ फ्लेक्सिबल हुन्छ क्या।
ठिक छ ठिक छ।
यो फ्लेक्सिबललाई चाहिँ हामीले धेरै आइडिया लगाउनु त्यति बेला त्यो पाइप पनि फुटेर भित्र पस्लाएको हो भने यो तपाईँको सर्दैन, यो नसरेपछि
रमाइलो आयो।
ल अहिले भर्खरै मात्रै धन सरले चाहिँ सल्लाह गर्नुभएको छ साथीहरूलाई। ल अब फेरि तान्ने काम हुँदैछ।
तपाईँ एकतिर बस्नु होला, माथि पनि बस्नु पर्दैन है, माथि पर्दैन।
तान्ने काम भइरहेको छ।
तल अट्क्यौ तल अट्क्यौ।
सार्छ को भयो सकेछ तान्छु भन्ने
यो हो ल होस्ते महैसे होस्ते महैसे
एकछिन
होल होल होल।
ल तयारी छैन र।
ल पारिपट्टि यसरी भिरमा प्रसाद सरहरू भिरमा चाहिँ लट्ठालाई व्यवस्थापन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, भिरमा हुनुहुन्छ श्रमदाताहरू।
दिदीको तर्फबाट यहाँनिर जति हुनुहुन्छ श्रमदाताहरू
ए ल अरूभन्दा नि कप चाहिँ राम्रो रहेछ।
उहाँहरूको लागि
टी एन्ड कप।
मिडिया गल्लीबाट सुरु है फेरि हाम्रो।
ओहो ल हाम्रो आदरणीय दिदीले, स्थानीय दिदीले हामीलाई चाय चाय चाय।
श्रम पनि गर्नु पनि चियाले मात्रै होइन, उहाँको श्रम पनि सातचोटि भएन, आज 7 दिन भइसक्यो उहाँले श्रमदान गर्नुभएको।
ल धन्यवाद, उहाँको जय होस्, तपाईँको जय होस्। ल यसरी चाहिँ चिया चिया।
उहाँलाई धेरै धेरै धन्यवाद।
अर्ग्यानिक रहेछ नि त त्यो चिया।
यो त फेरि औषधि छ यो।
ओहो दामी रहेछ।
चिया ल यसरी, ल चिया यसरी, ल हेर्नुहोस् है चिया
तल तल झर्नु, तल
यसरी चिया चाहिँ खुवाउनु भएको छ।
तल झर्नुहोस्, तल। बहिनी आउनु सक्दैन कि सक्छ?
यहीँ ल यसरी चिया दिँदै हुनुहुन्छ। कुलदीप सर नमस्कार।
नमस्कार।
हाम्रो स्थानीय दिदीले चिया उपलब्ध गराउनु भयो श्रमदाताहरूलाई होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, होइन, उहाँलाई मित बहिनी हो है, धेरै धेरै धन्यवाद, एकदमै हृदयदेखि नै धन्यवाद।
हजुर हजुर
यो चिया मात्र होइन, फेरि यसमा जडीबुटी पनि छ, अनि त्यो जडीबुटी मात्र होइन, यसमा भावना छ है, एउटा आत्मा छ।
छ, हजुर जडीबुटी हो,
उहाँले यस्तो गरिदिनु भएको छ, एकदमै खुसी, ह्याप्पी हामी सबै है।
हजुर
र सबैले इज्जत गर्नुपर्छ, इज्जत दियादी गर्नुपर्छ।
हजुर
यो यति भन्न चाहेँ मैले।
ए हजुर ल हस्।
हवस् त।
हाम्रो कुलदीप सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अत्यन्तै समाजसेवी हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, मिलनसार हुनुहुन्छ। उहाँले चाहिँ माथि तपाईँको लिड गर्दै हुनुहुन्छ, उता ढुङ्गाको डिपार्ट हेर्दै हुनुहुन्छ उहाँले भन्ने यहाँ एकछिन आउनुभएको हो। ल हेर्नुहोस् यसरी चाहिँ धमाधम यहाँनिर लट्ठालाई व्यवस्थापन गर्ने काम हुँदैछ। के भन्नुभयो? कटामा कटा
कटामा कटा नङकाटो नैनीले चियापाना गर्नुभयो स्थानीय बहिनीले।
बहिनीले, अह
क्या मिठो चिया
यतिको चाहिँ हुनु पर्यो होइन, फुरिहाल्दो रहेछ के यहाँनिर।
हुनु पर्यो नि त।
यहाँ हाम्रो सर चाहिँ विरक्तिएर बस्नु भएको छ।
तर त्यहाँ गर्नु सकिन्छ। मैले त्यस्तो त
प्रसाद झरिसक्यो तल भिरमा।
खोइ के हो के हो?
ल हेर्नुहोस् यसरी चाहिँ लट्ठालाई व्यवस्थापन गर्दै हुनुहुन्छ।
भट्काउँछ, वालहरू भट्काउँछ नि, वालहरू भट्काउँछ।
बिस्तारो बिस्तारो है,
वालहरू भट्काउँछ है।
बिस्तारो है, बिस्तारो बिस्तारो।
यसलाई चाहिँ बरु त्यहाँ झुकिन्छ होला, यसलाई ऊ यता तान्नु त, यसलाई माथिबाट तान्नु।
एकछिन है, होइन यो अघि हामीले फाल्टो राखेको ठ्याक्क राखेको थिएँ,
नखोल्नु है, नखोल्नु होइन होइन
किन
एकछिन ल, वेट, यहाँ वेट, ओके ओके।
सबर करो सबर।
भाइ एकछिन होल्ड गरिदिनु, एकछिन दिँदैछ पर्खिनु होला, आइहाल्छ। यो काम
काम
बल खेर गयो भने यो बल 10 पल्ट खेर जान्छ होइन।
रेस्ट गर्दै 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 काम हुनु। आयो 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 सबैजना
पल्लो छेउमा जानु पऱ्यो, पल्लो छेउमा।
आयो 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 है। ल है,
छेउमा चाहिँ बिगार्छ बल।
ल है सबैले
यसलाई चाहिँ निकालौँ अब, यसलाई माथिबाट हालौँ न।
ल वाले वाल। ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू, इन्जिनियर साहबहरू, मिस्त्रीहरू यसरी
यहाँ अट्टाहालेको छ कि यसलाई
ल हेर्नुहोस् यसरी
बोलेको छु त यहाँ, यता हेर्नु न भनेर बोल्नु।
पछाडि
घर चलाउँदैछ त्यहाँ।
किन माथि जानु
बिस्तारो बिस्तारो बिस्तारै बिस्तारै तिम्रो मायाले तान्यौ मायाले।
पल्लो हो त्यसको।
शाबास शाबास, Good जब।
Good job, good job.
यसरी सल्लाह मिल्दैछ।
एकछिन है, एकछिन।
अब त्यहाँनिर
कति नम्बर लट्ठा हो सर अहिलेको?
दुई, ए एक रहेछ,
एक नम्बर। दुई हो।
एक एक।
सर त्यहाँ किन चेपेको?
2 नम्बर।
थामिहाल्छ त यहाँ।
हजुर, तपाईँले अघि भने यहाँ गर्ने भनेर त तानेपछि
होइन नि, यसलाई चाहिँ के
अर्कोलाई चाहिँ
अहिले होइन, यसलाई तान्ने अनि यो चाहिँ यहाँ बाँध्नुपर्छ के। खुल्ला भइहाल्छ।
छोडिदिउँ ल।
अब चाहिँ यो चाहिँ तान्ने हो।
उसले चाहिँ ल्याउनुहोस् नि।
त्यो अर्को चाहिँ होल्ड गरिराख्ने। के हुँदैछ? यसरी चाहिँ एकको अहिले
भाइ
खोलेकै राम्रो।
नम्बर 1 नम्बर।
गर्दा भइहाल्छ त।
ल तान्दै गर्दा हुन्छ भन्ने कुरा आदेश आयो। हेर्नुहोस् श्रमदाताहरू, होस्टेमा आइसो आवाज खतरा। तानो जोस जोस जागरका साथ सेबास। ल हेर्नुहोस् है, यसरी जोस जागरका साथ हाम्रो श्रमदाताहरू बल गरिरहेका छन्। पर अलिकति अड्केको कारणले गर्दा ल हेर्नुहोस् है साथीहरू, अहिले श्रमदाताहरूको बल, न्वारानको बल
बेला उहाँहरूले
यहाँ भेट्छ है, फेरि भेट्छ है, फेरि भेट्छ है। ल है जोग्यो है,
बसौँ, यतापट्टि नआउनु है तपाईँहरू।
झ्याप्प भेट्छ फेरि यहाँ त। ल है, ल है, ल है, ल है, झ्याप्पै हान्न सक्छ। यहाँनिर खतरा पनि छ है, खतरा। ल हेर्नुहोस् है, यहाँनिर खुस्काउँदै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ, खतरा हुन सक्छ। त्यो भएर एकदमै बी केयरफुल। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले लट्ठालाई खुस्काउँदै हुनुहुन्छ, डेन्जर हुन सक्छ। त्यो भएर एकदम होसियारका साथ यसलाई खोल्नुपर्छ। ओ हो, ल है, डेन्जर हुन सक्छ। होइन, कति कति जोसिए, कति जोसिए, कति जोसिएको। आमामामामा, बाफ रे बाफ, बल चाहिँ मान्नुपर्छ।
लट्ठा तान्ने काम यति बेला भइरहेको छ।
पुलको लट्ठा तानिरहेको छ। हो यसरी हो, आमामा,
लट्ठालाई चाहिँ यति बेला
इधर उधर हो रहा है,
उहाँहरूले
देखो देखो देखो, इधर उधर हो रहा है।
काम हुँदैछ टावरमा सेडलमा राख्नको
बल बल। ल हेर्नुहोस् है लट्ठालाई।
ल हेर्नुहोस् साथीहरू,
ल है साथीहरू, यसरी चाहिँ लट्ठालाई चाहिँ टावरको सेड्युलमा राख्नको लागि यसरी उहाँले तानिरहेको दृश्य हो यो। हेर्नुहोस्, पारिपट्टिदेखि चाहिँ लट्ठा यसरी तानिरहनु भएको छ। ओहो हो, ल हेर्नुहोस्, होल्ड गर्दै गरेको दृश्य त्यहाँनिर यसरी उहाँले कस्दै हुनुहुन्छ। ल है, ल है, ल है, समय है, गलिसक्यो, हात गलिसक्यो।
एकछिन होल्ड गरेर कस्दैछ, त्यता कस्यो हो, यहाँ पनि कस्दैछ।
कसिङ कसिङ तल भइसक्यो।
जाँदैछ है, तर बसौँ।
ल हेर्नुहोस् है, यसरी चाहिँ कस्ने काम हुँदैछ, तान्ने काम र कस्ने काम हुँदैछ यहाँनिर। ल 1 र 2 को सकिएको छ, अझै पनि बाँकी छ। हेर्नुहोस् है।